भाइबरमा उ गरेको छ कि
आज चाहिँ के हिजो त्यो गरिसकेको मान्छे आज के गर्यो फेरि?
मतलब अब गुड मर्निङ ह्यान त्यान यताउति
भाइ भन।
देखाउँछु। कसरी हुन्छ फेरि यसमा? मैले यो चाहिँ मैले बिहान लेखेको कुरा हो। तेरो सकिने दिन आयो भनेर यसले आज लेखेको, I'm very sorry
Forget yesterday.
अनि फर्गेट यस्टरडेको कुरा बिर्सिदिनु भन्नु खोजेको होला होइन। आज लेखेको यही हो।
गुड मर्निङ उठ्नुभयो।
अनि त्यो सुन्नु न, फेरि हिजो के गर्यो भने कति बजी आएछ, 22/7मा हाई भनेर लेखेको छ है। त्यत्रो गरेर
राति उहाँ घर पुगेपछि, यहाँबाट गएपछि
हजुर गएको पनि कति बेरपछि यसले यो भन्यो। फेरि पुलिस त्यहीँ थियो यतिखेर, यसले म्यासेज पठाउँदै मैले चाहिँ के भने हेर्नुहोस् अहिले पनि म्यासेज पठाएको त्यसले भनेर मिडियालाई देखायो, त्यो प्रहरीलाई देखाइदिएँ।
प्रहरीलाई। अनि त्यसपछि के लेखा आज?
अनि आजको लेखेको यो हो।
Forget yesterday, I am very sorry.
अनि मैले चाहिँ तेरो दिन सकिनु लाग्यो अनि सबैतिर अब मैले
सिजेलाई पनि सबै, सिजेलाई भनेको चिफ जस्टिस, ए हजुरको श्रीमान, सबै भने।
सिजे भने मेरो होइन श्रीमान मैले भने
तेरो उपसभामुखलाई पनि भने, मेसेज गरेर हिजो पुलिसलाई बयान पनि दिएँ। के के भन्नु, तेरो पिटेको ठाउँ ठाउँको ठाउँ। न त माफियाको लागि भएछ न त माया। हटा।
त्यतिखेर पनि वंशले तपाईँलाई युज गरे हो त्यो मान्छेले भन्नुहुन्थ्यो मलाई। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन, अनि लाग्दैन थियो त्यतिखेरसम्म पनि। अनि वंशसँग एकचोटि मैले धेरै बेर 2 बजीदेखि 4 बजीसम्म कुरा पनि भयो। भइसकेपछि त्यतिखेर म वीरमा थिएँ, यहाँ संसदमा आएको थिइनँ। अनि तपाईँलाई धेरै नै युज गरेको रहेछ त्यो मान्छेले। पहिला पनि अब भूमिगतको बेलामा पनि यस्तै यस्तै घटना घटेको रहेछ। उहाँले नै भन्नुभयो है मलाई त थाहा पनि थिएन। अब अनि त्यसपछि मैले अनि धेरै बेर 2 घन्टा कुरा भयो, यस्तो भयो। त्यसको म्यासेजहरू त सबै यहाँ पनि छ, पहिलेदेखिको म्यासेजहरू मेरो चस्मा पहिलेदेखिको म्यासेजहरू पनि छ मसँग, उसमा छ है। त्यो चाहिँ अब धेरै नै छ, अब देखाएर साध्य नै छैन। मैले
यो नि यो मेसेजहरू, यो उसहरू तपाईँको श्रीमानले देख्नु भएको छैन?
छैन, यो सब हाम्रो ओन्सरीको नम्बर हो। यो ओन्सरीलाई मैले म्यासेज पनि गरेको थिएँ क्या त्यसो भएर
आज पनि गर्नुभयो उनीहरूले?
छैन। आज गर्न खोजेको थिएँ, मैले गरेको छैन।
उपसभामुखलाई चाहिँ भनिदिनु भयो
मैले उसबाट भने, के अरे म्यासेज गरेर भने,
फोनबाट? उपसभामुखलाई के भन्नुभयो त?
म्यासेज गरेर मेरो रेप भयो, मलाई अन्याय चाहियो भनेर भने, उसकै फलानुकै नाम तोकेर भनिरहेको छु मैले। अनि मैले मलाई न्याय दिनु पऱ्यो तपाईँहरूले भनेर भनेको छु। मेरो रेप भयो यति हो मैले भनेको भन्दा नि मैले म्यासेज गरेको भन्नु त मैले मुख
हिजो राति हजुरले कसलाई फोन गर्नुभयो, मेसेज गर्नुभयो
हिजो राति पम्फा भुसाललाई पनि गरेँ, अनि उहाँ हाम्रो उपसभामुखलाई पनि गरेँ।
त्यो घटना भयो?
अनि त्यसपछि
उनीहरूले केही रियाक्ट गरे त्यसपछि?
होइन उसले हेर्दै हेरेको छैन होला सायद, उहाँले हेर्नु भएको छैन होला। अनि त्यही भएर केही रियाक्सन पनि आएको छैन। अब उहाँले कसरी लिनु भएको छ मलाई थाहा छैन, तर मैले चाहिँ उहाँलाई म्यासेज चाहिँ पठाइरहेको छु।
ओनिसरी, पम्फा भुसाल, अनि त्यसपछि अरू?
अरू चाहिँ राहुललाई मैले म्यासेज गरेको छु, उहाँको कान्छो छोरालाई।
राहुल भनेको? ए राहुल,
हजुर, उसलाई म्यासेज गरेको चाहिँ यो राहुल हो होइन।
के भनेर लेखिदिनु भयो राहुललाई? राहुल आज तिम्रो बुवाले मलाई रेप गर्नुभयो, यो कुरा म बसेको घरबाट थाहा पाएँ, उनले पुलिस बोलाए, चिने अङ्कल तनाउ जानुभएको छ, अङ्कललाई पनि थाहा भयो। पुलिस आयो, मेरो बयानले तिम्रो बुवा भाग्नुभयो, ओर्कर्सको देखेँ, यसका नतिजा के हुन्छ मलाई थाहा छैन, मलाई पिट्नु नसक्नु पिट्नु भन्नुभयो। ओके।
यही नै हो, अब भन्ने कुरा केही छैन। म्यासेज पनि हेरिहाल्नुभयो। अब योभन्दा पनि अगाडिका म्यासेज हेर्न खोज्नुहुन्छ भने छ यहाँ सुरक्षित।
त्यो पऱ्यो भने म पछि गरौँला, तर यो घटनालाई अलिकति बाहिर सार्वजनिक गर्ने कुरामा तपाईँलाई गरेर तपाईँलाई न्याय दिलाउने सन्दर्भमा हाम्रो तर्फबाट योगदान हुन्छ। अहिले पनि तपाईँ उपचार गर्न जानुहुन्छ भने अहिले पनि म लिएर जान तयारै छु।
उहाँले चाहिँ अहिले उहाँले अहिले पनि के भन्नुभयो भने तपाईँ र म बसेर एउटा समीक्षा गर्नुपर्छ भन्नुभयो कि अहिले फोन आउँदाखेरि।
के समीक्षा गर्ने रे?
अनि मैले त्यही भने के समीक्षा गर्ने, अब जे हुने कुरा सबै भइसक्यो, अब समीक्षा गरेर कामै छैन। मैले फोनमा कुरा गरेको थिएँ, हजुरले पनि सुन्नु पनि भयो होला। अनि त्यही हो, अब समीक्षा के को बारेमा समीक्षा गर्ने, फेरि आउन पाइयोस्, फेरि चाहिँ यस्तो गर्न पाइयोस् भन्ने समीक्षा हो कि के हो मलाई थाहा छैन नि। अब त्यो चाहिँ उहाँले अहिले मसँग फोनमा कुरा गर्नुभएको चाहिँ यसरी पहिले मिडियामा नजानुहोस्, तपाईँ र म बसेर समीक्षा गरौँ भन्नुभएको अहिले भर्खरै।
अनि तपाईँ के समीक्षा गर्न तयार हुनुहुन्छ?
अनि मैले भनेँ नि त, म मिडियासँग बोलिरहेको छु, अब यसको नतिजा के हुन्छ अब थाहा छैन, मिडियासँग कुरा गरिरहेको छु भनेर भने। अनि त्यो भन्दाखेरि चाहिँ उहाँले अहिले त्यहाँसम्म नजानुहोस् तपाईँ, के अरे तपाईँ र म बसेर समीक्षा गरौँ पहिला, अनि त्यसपछि बरु के गर्नुपर्ने गरौँला भनेर भन्नुभयो। अनि त्यही भएर के समीक्षा गर्ने, अब समीक्षा गर्ने कुरा पनि भएन भनेर भन्नु।
सभामुख कृष्णबहादुर महरासँग जोडिएको केस आयो, यो चाहिँ वास्तविकता के हो?
त्यही त, मलाई अब मिडियाहरू पनि अलिकति त्यो भएर हिँड्नु पर्यो होइन, आफ्नो अलिकति भएर, किनभने भएकै नभएको कुराहरू पनि त्यहाँ आएको रहेछ होइन, त्योबाट त्यस्तो कुराहरूलाई चाहिँ नल्याइदिएको भए हुन्थ्यो।
जस्तो के के कुराहरू त्यस्तो आयो?
जस्तै अब उहाँ आउनु नै भएको छैन होइन, कृष्णबहादुर महरा अहिले भनौँ न अब सभामुखज्यू आउनु नै भएको छैन, नआएको मान्छेलाई पनि आएको भनेर चाहिँ त्यहाँ गरिरहेछ। जबकि उहाँसँग भेट नभएको, भेट भन्नाले अब त्यो संसदमा प्रेसरहरू जाँच्ने गर्ने क्रममा चाहिँ भेट हुन्थ्यो, भेट हुन्छ पनि, तर फोनमा पनि कुराकानी हुन्छ कहिलेकाहीँ। अब फेरि अब कस्तो भने मैले कसरी सोच्छु भने उहाँलाई मेरो चाहिँ बुवा जस्तो कि, अब उमेर पनि मेरो बाउकै जस्तो छ, त्यही भएर मैले उहाँलाई चाहिँ यति रेस्पेक्ट गर्छु कि बाउलाई गर्नुपर्ने रेस्पेक्ट उहाँलाई गर्छु। अब यदि बाउ छोरीकै नातामा चाहिँ कसैले शङ्का गर्छ र अनेक थरीको उ गर्छ भने मलाई त्यसमा चाहिँ के लिनु दिनु छैन, त्यो उहाँहरूले नै भोग्नुहुन्छ कि।
तपाईँको भनिएको भिडियो छ नि, त्यो भिडियो चाहिँ के गलत हो त त्यसो भए? कि तपाईँले भन्दाखेरि त्यो बेलामा अरू केही कारण थियो?
होइन, अनि कारण चाहिँ अब के थियो भनेदेखि मैले चाहिँ के एकचोटि सभामुखज्यूसँग हाम्रो अब यो समायोजनको कुरा पनि भएको थियो, अनि अलिकति म डिप्रेसन पनि छ कि अलिकति त्यस्तै छ, अनि औषधि पनि खाइरहेको छु। अनि समायोजन भयो, फेरि बागमती धेरै दुर्गमै ठाउँमा भएको छ मेरो समायोजन, अनि त्यो पनि मिलाइदिनु होला भनेर भनेको थिएँ मैले। अनि हुन्छ हुन्छ भन्नुभयो, हुन्छ भन्नुभयो। अब त्यो त्यत्तिकै उहाँले गर्नु भएन। अनि नगरिसकेपछि मलाई पनि रिस उठ्यो कि कुनै पनि सानोतिनो कामहरू पनि नहुने कि। अब भनौँ न, हामीले त आशा राख्ने बाटो त कहाँ त भन्दाखेरि एउटा अभिभावकसँग राख्ने नै हो, अरू त अरू दुनियाँदारीसँग त हामीलाई मतलब पनि छैन। जो व्यक्ति हो, जो स्वयं व्यक्ति नै त्यहीँ हुनुहुन्छ भनेदेखि हामी किन टाढा जानु भनेर चाहिँ मैले उहाँसँग अब यो सरुवादेखि लिएर कुरा गर्थेँ, गरेको पनि थिएँ। फोनबाट धेरै यही विषयमा एकदमै झगडा पनि भयो फोनैबाट, तथा भन्न नभन्नु पनि भनेँ कि मैले। अनि तर अनि अब हरेक कुराहरू सानातिना कुराहरू पनि नगरिदिँदाखेरि चाहिँ अनि के हो त, किन नगरिदिने? अनि मैले कति पनि भन्यो भने हाम्रै टाउकोमा टेकेर तपाईँहरू चाहिँ ठाउँमा आउनुभयो। अनि अब ठाउँमा आइसकेपछि त्यो हजुरहरूले पनि त्यो एउटा मेरो लागि कसले कति गरिरहेको छ भनेर मूल्याङ्कन गरेर यति जब सानोतिनो कुराहरू पनि हजुरहरूबाट हुँदैन भनेपछि हामीले अरू के आशा गर्ने त भनेर चाहिँ यो यस्तो विषयहरू चाहिँ धेरै नै धेरै पटक झगडा भयो यही विषयमा।
अनि जुन घटना भनियो जस्तो चस्मा, भाँचिएको चस्माको कुरा, जुत्ताको,
चस्मा त म पनि लगाउँछु होइन, जुत्ता अब हजुरहरूले पनि लगाउनुहुन्छ, त्यसको तलुवाकै हिसाब गरेर अब त्यो तलुवा लगेर उ गरेर त्यो कुनै त्यो ऊ छैन कि, त्यसलाई चाहिँ कस्तो हो भने तोडमोड गर्ने कि त्यो तलुवा के जुत्ता लगाउने मान्छेले त तलुवाको कुरा आउँदैन नि त। चस्मा त मैले पनि लगाउँछु, मेरो हस्बेन्डले पनि लगाउनुहुन्छ, मेरो हस्बेन्डको पनि फुट्या होला नि त त्यहाँ चस्मा।
अब मलाई अझै अझै सजिलोसँग बुझ्ने गरी भनिदिनुहोस् न। आम मान्छेमा एक प्रकारको तपाईँको प्रति सहानुभूति पनि छ, सभामुखबाट यस्तो खालको कार्य भयो भन्ने खालको कुराहरू छ।
हजुर।
अस्ति भएको घटना चाहिँ के के हो ल भनिदिनुहोस् न सर। र हिजोसम्मको, अस्तिदेखि हिजोसम्म आइपुग्दा के के कुराहरू गर्नुभयो र कसरी भयो त्यो भनिदिनुहोस् न।
कसरी भयो भन्दाखेरि पनि यहाँ त कसले चाहिँ यस्तो गर्यो भन्नेमा म अझ क्वेसन
अब तपाईँले नै गरे जस्तो देखिन्छ भिडियो त हेर्दा, तपाईँले नै
होइन, भिक्टिम त म नै हो नि त। मबाट अब यो कुरा चाहिँ गर्नु पर्यो होइन। मैले चाहिँ के मसँग भएको कुरा मैले चाहिँ यही हो मसँग भएको भनेपछि अब मैले भनेको कुरालाई एउटा बाउछोरीको नातामा चाहिँ कसैले शङ्का गर्छ भनेदेखि त्यो त अब अभियसली हजुरहरूको पनि छोराछोरी होला, के सबैलाई शङ्का गर्दै हिँड्ने त, के बोल्नै नहुने, हामीले बोल्यो भनेदेखि पनि शङ्का गर्ने, अनि आउँदै नआएको मान्छेलाई आछ भन्ने, त्यस्तो त्यस्तो खालको ब्लेम चाहिँ लगाउने यो के हो भनेदेखि सुनियोजित ढङ्गले उहाँलाई पदच्युत गरेर आफू चाहिँ त्यसमा इस्टाब्लिस हुने खालको माहौल देखेँ कि मैले। फेसबुक मैले हिजो मात्रै हेरेँ हो, मलाई यतिको रिमर भएको छ भन्ने पनि थाहा थिएन, मैले हिजो मात्रै हेरेको फेसबुक र यस्तो यस्तो भइसकेको रहेछ भन्ने मैले हिजो थाहा पाएँ।
तपाईँलाई कसले चाहिँ तपाईँलाई मोटिभेट गर्यो भन्ने लाग्छ त? आफैलाई त मोटिभेट गर्यो होला नि त। तपाईँले भनेकै तपाईँको बोली छ, तपाईँकै रुमको कुराहरू छन्, यी चाहिँ तपाईँलाई कसले प्रभावित पार्यो त त्यसो भए?
मलाई प्रभावित पारेको मेरो रिसले हो, मेरो रिसले, मेरो आवेगले, अरू कसैले पनि होइन।
कसरी पुग्नुभयो मिडियासम्म? मैले त्यो घटनाक्रम सोध्न खोजेको कि कसरी कसरी भयो।
हो हो, त्यो ठिक हो। त्यो किनभने अब त्यो मिडिया आयो कसरी, त्यो पनि मलाई अचम्म लाग्छ कि मेरो कोठा खोजेर त्यो मिडिया आयो कसरी। अनि मलाई नि अचम्म लाग्यो, यो त के चाहिँ मेरो पहिलेदेखि पिछा गरेको हुनसक्छ, त्यो मान्छेले पिछा गरेर मेरो घर पनि देख्यो होला, त्यही भएर पनि आउनु उसलाई सजिलो भयो। अनि आएपछि उसले अब तपाईँको थोरै अलिकति कुराकानी गर्छु भनेर भन्नुभयो। अनि म एक त आफै पनि अलिकति अलि डिफ्रेन्ट टाइपको भएको थिएँ कि म औषधि पनि लिइरहेको छु। अनि त्यो दिन चाहिँ मैले अलिकति हाई डोज नै लिएँ कि रिस उठेर। अनि ठ्याक्कै फेरि म सुतिरहेको थिएँ, अनि एकैचोटि ढोकाको त्यो बज्यो कि, बजिसकेपछि अब घरबेटीहरू पनि कोही पनि नभएको, घरबेटीहरू नभएको, कोही पनि नभएको बेलामा चाहिँ अनि अझ भनेर पनि जानुभएको थियो उहाँहरूले, नानु म चाहिँ हामीहरू चाहिँ उता घरबेटीको माइतमा जान्छौँ, अलि ढिलै हुन्छ होला, ढोकासोका चाहिँ नलगाउनु होला भनेर भन्नुभएको थियो। अनि फेरि फोन गर खोल गर्नुभयो त्यो हामी चाँडै नै आउँछौँ भनेर जानुभएको थियो। अनि एक्कासी एकजना मान्छे आउनुभयो मेरै रुममा। अनि होइन रुममा भन्दा नि पहिला त घन्टी बजाउनु भयो। अनि बजाइसकेपछि म उठेर के अरे हेरेँ। अनि हेरेपछि एकजना अब केटा मान्छे हुनुहुन्थ्यो। अनि कसलाई खोज्नुभएको भनेर भनेँ मैले। अनि त्यो भनिसकेपछि तपाईँ रोशनी शाही हो भनेर भन्नुभयो। मलाई त के थाहा त, मैले त हो भने, हो म नै हो, किन र भनेर भनेँ मैले यस्तो। अनि त्यो भनेपछि उसले चाहिँ अलिकति ढोका खोलेर भित्र आए। आइसकेपछि तपाईँसँग केही कुराहरू गर्नु छ, गर्नु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। तर मलाई थाहा थिएन कि उहाँले यो कुरा गर्न आउनुभएको हो भनेर कि।